त्यही मात्रै प्रयोग हुने, तिनीहरूलाई के भन्ने त भन्दाखेरि हामीले फिक्स्ड प्रिपोजिसन भनेर भनिन्छ। In words that are followed by one preposition, कुनै यस्ता वर्डहरू छन् जससँग त्यही एउटा मात्रै प्रिपोजिसनको प्रयोग हुन्छ, आइदर इनको प्रयोग हुन सक्यो, एटको प्रयोग हुन सक्यो, के अरे एटको, फ्रमको, होइन, कुनैको पनि प्रयोग हुन सक्यो। केमा त भन्दाखेरि वान प्रिपोजिसनमा है के। But in the words followed by two preposition है के, दुईवटा प्रिपोजिसन भनेको एउटा वर्ड हुनसक्छ, त्यो वर्डले दुईवटा चाहिँ के लिन सक्छ भन्दाखेरि प्रिपोजिसन लिन सक्छ। कुरो बुझ्यो नि? एउटै वर्ड छ, के छ, एउटै वर्ड मात्रै, एउटै वर्डले के हुन्छ भन्दाखेरि दुईवटासम्म पनि के लिन सक्छ, प्रिपोजिसन लिन सक्छ। That we call the words followed by two preposition भनेर भनेको छ। And the similarly here multiple preposition भनेको छ, एउटै वर्ड्समा के हुन्छ भन्दाखेरि थुप्रै खालका प्रिपोजिसनहरू प्रयोग हुन सक्छन्। त्यही एउटै भर्ब छ, एउटै नाउन छ, एउटै एडजेक्टिभ छ, त्यो एउटै एडजेक्टिभले के गर्न सक्यो भन्दाखेरि धेरै खालका चाहिँ के हुन सक्यो, प्रिपोजिसन चाहिँ लिन सक्यो। That we call the multiple preposition भनेर चाहिँ भनिएको छ कि हो। ओके, अब यहाँ हामीले हेर्ने भनेको कसलाई, फिक्सलाई मात्रै हेरिराखेका छौँ हामीले है त। ल हेर हो, He is ENGROSSED engrossed भन्ने वर्ड लेखेँ मैले। के लेखेँ यहाँ? Engrossed. So he is engrossed, HIS his, STORY story है के हो। He is engrossed dot dot his story भनेर मैले यहाँ लेखेको छु हो। के छ यहाँनिर word? He is engrossed. Okay, it is a new word too, or have you heard this very word before? It is a new word है के हो। What is the words engrossed mean? यो engrossed यहाँनिर कुन प्रिपोजिसन लिन्छ होला? In, to, for होइन, in, T O to, F R for, R W I T H with, यसले कुन प्रिपोजिसन लिन्छ होला भन्ने कुरा चाहिँ यहाँ के भन्दाखेरि that is the most important part हो कि केले यो इन्ग्रस्ड भन्ने वर्ड छ, के भन्ने वर्ड छ? इन्ग्रस्ड भन्ने वर्ड छ। अब यसको मिनिङ थाहा छ? इन्ग्रस्ड भन्नेको मिनिङ चाहिँ के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। ओके, इन्ग्रस्ड भन्ने थाहा नभएकोले इङ्गेज भन्ने कुरा सुनिन्छ, ENGAGED engage भन्ने वर्ड सुनेको हो, इङ्गेज भन्ने वर्ड सुनेको छ। यो इन्ग्रस्ड भन्नु र इङ्गेज्ड भन्नु कुरा चाहिँ एउटै हो फेरि है क्या। इन्ग्रस्ड भनेको केही कुरामा तल्लीन हुनु, केही कुरामा लिप्त हुनु, त्यसैमा चाहिँ के भइरहनु त भन्दाखेरि इङ्गेज भइरहनु भनेको के हो भन्दाखेरि इन्ग्रस्ड हो। अब जहाँ जहाँ इन्ग्रस्ड भन्ने वर्ड आएको हुन्छ नि, के आएको हुन्छ? इन्ग्रस्ड भन्ने वर्ड आएको हुन्छ नि। इन्ग्रस्ड भन्ने वर्डले जहिले पनि फिक्स्ड यसले के लिन्छ भन्दाखेरि preposition, it always takes the fixed preposition, that is यसले के लिने भयो? इन मात्र लिन्छ है क्या। अब यो इन्ग्रस्डले मात्र इन लिने होइन, कुरो बुझ्यो भने अल the synonymous word, सबै सिनोनिम्स वर्डहरू, जति पनि सिनोनिम वर्डहरू छन् नि, कसका, that related to the engross भन्ने वर्ड आएका छन् नि, यिनी सबैले प्रिपोजिसन के लिन्छ त भन्दाखेरि आइएन इन लिन्छ। जस्तो इङ्गेज र इन्भल्भ, INVOLVD involve भन्नु र इन्ट्रस्ट भन्नु एउटै हो कि हो। Submerge SUBMERSED submerge, or IMMSER IMMERSED है, IMMERS immerse. यो सबै चाहिँ नि के त भन्दाखेरि यी वर्ड्सहरूसँग के हुने हो त भन्दाखेरि अथवा इमर्स्ड है, एसइडी इमर्स्ड, इमर्स्ड है, यहाँ हामीले पास्टमा लेखिराखेका छौँ सोफर that. यो इन्ग्रस्ड भन्नुले पनि इन लिने भयो भनेको जति पनि इन्ग्रस इङ्गेजसँग रिलेटेड भएका वर्ड्सहरू छन् र त्यसका सिनोनिम वर्डहरू छन्, यी सबैको चाहिँ के त भन्दाखेरि हरेक ठाउँमा जहाँ आउँदै गर्दा पनि यसले लिने भनेको के हो त भन्दाखेरि प्रिपोजिसन इन लिन्छ। अब कहाँ कहाँ लिने भयो? इन्ग्रस्ड इन हुने भयो, इङ्गेज्ड इन हुने भयो, इन्भल्भ इन हुने भयो, सबमर्ज्ड इन हुने भयो, are immersed in हुने भयो है के हो। यी सबै भन्नु र यो इन्ग्रस्ड भन्नु फेरि कुरो के हो त भन्दाखेरि एउटै, this all are the synonym word हो। सबै के हो त भन्दाखेरि यिनीहरू सिनोनिम वर्डहरू हुन्। के का सिनोनिम वर्ड हुन् यिनीहरू? के हो, इन्ग्रस्डको भने पनि, इङ्गेजको भने पनि हो, इन्भल्भ भने पनि, सबमर्ज भने पनि, इमर्स भने पनि है के हो। यसरी चाहिँ के हुने हो त भन्दाखेरि they can be use. I guess similarly, let's go.
हेबिचुएटेड भनेको छ। हेबिचुएटेड हो। Habituated, you know the meaning of habituated? यो बानी परेका कुराहरू हो। हेबिचुएटेड हो कि हेबिचुअलबाट आएको वर्ड हो। के हो यो हेबिचुएटेड भन्ने? The word habituated come from the habitual or habit हो। यो पास्टमा आएको छ हो। अब यो कहीँ पनि हेबिचुएटेड भनेर आएको हुन्छ नि, यसले के लिन्छ होला? Habituated, habituated dot dot hard work भने यहाँ हो। What is the correct preposition here? For, with? Okay, let's learn here. Okay, हो, habituated यो पनि नयाँ वर्ड होइन, but have you ever heard this very word USCD use सँग के हुन्छ? के हो, युज टु भन्नु, हेबिचुएटेड टु भन्नु कुरा के हो भन्दाखेरि that is same हो के हो। जहाँ these words that are related to है, केसँग रिलेटेड भएका त भन्दाखेरि यो हेबिचुएटेड भएको भनेको एकस्टम्ड हुन सक्यो, ACCUSTOMED, accustomed to हुन्छ यहाँनिर। के हो, के हुने भयो? जति पनि वर्ड्सहरू जसको सिमिलर मिनिङ सिनोनिम्स चाहिँ के भएको हो त भन्दाखेरि हेबिचुएटेड अथवा चाहिँ युज टु अथवा चाहिँ एकस्टम टु होइन, अर एडजस्टेड टु है, ADJUSTED, adjusted to हो। यो सबै कुराहरू छन् नि एडजस्टेड है, एडजस्टेडले पनि के लिन्छ भन्दाखेरि टु लिन्छ। And the similarly not only that, addicted भन्ने, have you ever heard this word addicted? Addicted, ADDICTED, addicted or addiction हो। यो एडिक्टेड भन्ने वर्डले पनि के लिने भयो त भन्दाखेरि टु लिन्छ है। Not only that, GIVEN गिभनसँग पनि वर्ड के आउँछ भन्दाखेरि गिभन टु हुन्छ है। भनेको के हो भन्दाखेरि यो these all are the synonyms word of habituated हो। हेबिचुएटेडका सबै सिनोनिम्सहरू जहाँ जहाँ टर्म्स र कन्डिसनमा हेबिचुएटेड भन्ने कुराहरू आएको हुन्छ नि, यो सबैले के ल्याइदिन्छ त भन्दाखेरि अलवेज टेक्स the के लिन्छ यसले? टु प्रिपोजिसन ल्याइदिन्छ। के भयो भने यो हेबिचुएटेड र यसका जति पनि सिनोनिम्स वर्डहरू हुन्छन् यसले चाहिँ के गरिदिन्छ? टु प्रिपोजिसन चाहिँ लिन्छ भन्ने कुरा चाहिँ that you need to understand. That you could do. Okay. Okay, के वर्ड आयो त्यहाँनिर? मनी कान्ट कम्पेन्सेट हो कि हो? कम्पेन्सेट, कम्पेन्सेट हो। Is it a familiar word? के हुन्छ यो कम्पेन्सेटसँग? के हो? फर यो के हो? What does it mean? यो कम्पेन्सेट भनेको चाहिँ के हो? के what do you mean by the compensate? Compensation भन्ने वर्ड त नयाँ वर्ड होइन हो। That the word that you have heard many times before, yes न? Okay, now tell me what is the meaning of compensate, compensation? Compensation भनेको राहत, क्षतिपूर्ति होइन, यस्तो कुराहरूमा चाहिँ के आएको छ भन्दाखेरि the compensate भन्ने वर्ड आएको छ। ओके, जहाँ जहाँ कम्पेन्सेट वा यसका सिनोनिमहरू आएका हुन्छन् नि, यिनीहरूले पनि के हो भन्दाखेरि फर हो कि हो। कम्पेन्सेटले जहिले पनि के लिन्छ भन्दाखेरि फर लिन्छ है कि हो। Not only compensate for, गर्दाखेरि that is the synonyms, pay for, make up, make up for, or the atone for. Okay, these are the words. Okay, pay, make up, atone. Okay, these all are the words that related to the compensate. Okay, यो कम्पेन्सेटसँग रिलेटेड हो र कम्पेन्सेटसँग आएका जति पनि वर्ड्सहरू हुन्छ नि सबै वर्डले चाहिँ के लिन्छ? प्रिपोजिसन फर प्रिपोजिसन लिन्छ है कि हो। That is the fixed one है कि हो। यसले चाहिँ के लिने हो भन्दाखेरि हो फिक्स्ड प्रिपोजिसनको रूपमा यिनीहरू चाहिँ परेको हुन्छ भन्ने कुरा चाहिँ you need to understand है कि।